फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल विद्युत प्राधिकरणले नयाँ विज्ञापन खुलाएको छ। भारी संख्यामा जम्मा 264 जनाको लागि यो विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु। यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ नेपाल विद्युत प्राधिकरण प्रधान कार्यालय काठमाडौँ खुला प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना प्रकाशित मिति 2082 9 महिना 18 गते यो विज्ञापन प्रकाशन गरिएको छ। नेपाल विद्युत प्राधिकरणका देहायका पदहरूको लोकसेवा आयोगद्वारा लिइने खुला प्रतियोगितात्मक लिखित परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले तफसिलमा उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट हितपूर्वकको दरखास्त आह्वान गरिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका व्यक्तिहरूले नेपाल विद्युत प्राधिकरण पदपूर्ति विभागको यति प्रणाली मार्फत आवेदन दिन सकिनेछ। तर नेपाल विद्युत प्राधिकरणमा कार्यरत थायी कर्मचारीले यति मार्फत आवेदन दिनुपर्नेछ। अब तपाईहरु यहाँ हेर्नु, विज्ञापन खुलाएको छ कुन कुन पदको लागि। एक नम्बरमा अधिकृत स्तरको लागि विज्ञापन खुलाएको छ। तपाईहरु यहाँ हेर्नु, एक नम्बरमा यहाँ रहेको छ विज्ञापन नम्बर, पद, त, सेवा, समूह, उपसमूह रहेको छ। यहाँ मागपत्र सङ्ख्या खुल्ला तथा समावेशी यहाँ रहेको छ र आवश्यक न्यूनतम शैक्षिक योग्यता। अब तपाईहरु यहाँ हेर्नु, पद रहेको छ सहनिर्देशक रहेको छ, तह दसौँ रहेको छ। यहाँ सेवा प्रशासन समूह लेखा, मागपत्र सङ्ख्या एकजनाको लागि खुलाएको छ, खुल्लामा एकजनाको लागि। यहाँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ, तपाईहरु यहाँ पढ्नु। त्यसपछि यहाँ रहेको छ पद रहेको छ सहायक निर्देशक, तह आठौँ रहेको छ, सेवा प्रशासन समूह लेखा, उपसमूह पनि लेखा रहेको छ। मागपत्र सङ्ख्या एकजना, मधेसीमा एकजनाको लागि खुलाएको छ। त्यसपछि यहाँ तह रहेको छ आठौँ तह रहेको छ। यहाँ पद रहेको छ सहायक प्रबन्धक, सेवा प्राविधिक रहेको छ, समूह इलेक्ट्रिकल, उपसमूह पनि रहेको छ इलेक्ट्रिकल। यहाँ मागपत्र सङ्ख्या 3 जनाको लागि, खुल्लामा 2 जना, अपाङ 1, जम्मा 3 जनाको लागि खुलाएको छ। यसमा फर्म भर्नको लागि यहाँ रहेको छ इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातकोत्तर उत्तीर्ण र नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 5 वर्षको कार्य अनुभव भएको। त्यसपछि यहाँ रहेको छ प्राविधिकको लागि खुलाएको छ। यहाँ हेर्नु, सहायक प्रबन्धक सेवा प्राविधिक रहेको छ, खुल्लामा एकजना, महिलामा एकजनाको लागि खुलाएको छ। त्यसै गरी यहाँ रहेको छ, यहाँ प्राविधिक सिभिलतर्फ खुलाएको छ। यहाँ हेर्नु तपाईँहरू, महिलामा एकजनाको लागि खुलाएको छ। कम्प्युटर इन्जिनियरिङको लागि खुलाएको छ, यहाँ महिलामा एकजना। त्यसपछि यहाँ त रहेको छ सातौँ, यहाँ त सातौँ रहेको छ, पद रहेको छ प्रशासकीय अधिकृत प्रशासन। यहाँ खुल्लामा खुलाएको छ 4 जनाको लागि, महिला 2, आदिवासी 1। यसमा चाहिँ जम्मा 7 जनाको लागि विज्ञापन खुलाएको छ। यसमा फर्म भर्नको लागि स्नातकोत्तर उत्तीर्ण गरेको, यदि तपाईँहरू यहाँ मास्टर डिग्री कम्प्लिट गर्नुभएको छ भने तपाईँहरू यसमा मात्र अप्लाई गर्न सक्नुहुन्छ, त्यो यहाँ भनेको छ। यहाँ अब कानुन अधिकृतको लागि खुलाएको छ, तपाईँहरू यहाँ हेर्नु, प्रशासनतर्फ खुल्लामा एकजनाको लागि खुलाएको छ। अब यहाँ तपाईँहरू यहाँ हेर्नु तल लेखा अधिकृतको लागि खुलाएको छ। कुन लेखा अधिकृतको लागि तपाईँहरू यहाँ हेर्नु एकदमै राम्रोसँग। यहाँ रहेको छ लेखा अधिकृत, तह सातौँ रहेको छ। माग सङ्ख्या जम्मा 12 जनाको लागि हो माग गरेको छ। यसमा खुल्लामा 6 जना, महिला 2, आदिवासी 2, मधेसी 1, दलित 1। र यसमा फर्म भर्नको लागि यहाँ हेर्नु तपाईँहरू, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर उत्तीर्ण गरेको, यदि तपाईँहरू वाणिज्य शास्त्र वा व्यापार प्रशासन विषय लिएर स्नातकोत्तर उत्तीर्ण गरेको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। चार्टर्ड एकाउन्टेन्टको लागि विज्ञापन खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु, मागपत्र सङ्ख्या 5 जनाको लागि खुलाएको छ, खुल्लामा 1, महिला 1, त्यसपछि यहाँ पुनः प्रकाशन आदिवासीमा 1, त्यसपछि मधेसी 1, दलित 1, जम्मा 5 जनाको लागि खुलाएको छ। यसमा फर्म भर्नको लागि सिए उत्तीर्ण गरेको हुनुपर्छ, त्यहाँ भनेको छ। अब यहाँ पद रहेको छ समाजशास्त्री, यहाँ हेर्नु तपाईँहरू, त सातौँ, खुल्लामा एकजनाको लागि खुलाएको छ, आदिवासीमा एकजनाको लागि खुलाएको छ। समाजशास्त्र वा मानवशास्त्रमा स्नातकोत्तर त उत्तीर्ण गरेको। त्यसपछि अब यहाँ इन्जिनियरिङको लागि यहाँ खुलाएको छ, इन्जिनियरको लागि तह रहेको छ सातौँ, मागको सङ्ख्या यहाँ जम्मा यहाँ मागको सङ्ख्या कति 75 जनाको लागि खुलाएको छ। कति 75 जनाको लागि खुलाएको छ। खुल्लामा 41 जनाको लागि, महिलामा 11, आदिवासी 9, मधेसी 8, दलित 4, अपाङ 1, पिछडिएको क्षेत्र 1 लगाएर जम्मा 75 जनाको लागि यो विज्ञापन खुलाएको छ। यो इन्जिनियरिङ पदको लागि, इन्जिनियर पदको लागि। यसमा फर्म भर्नको लागि यहाँ रहेको छ इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक त उत्तीर्ण गरेको। यदि तपाईँहरू इलेक्ट्रिकल इन्जिनियरिङ विषय लिएर ब्याचलर कम्प्लिट गर्नुभएको छ भने तपाईँहरू यो इन्जिनियर पदमा फर्म भर्न सक्नुहुन्छ। 75 जनाको लागि विज्ञापन खुलाएको छ यो भारी सङ्ख्यामा। त्यसपछि यहाँ इन्जिनियरको खुलाएको छ, तपाईँहरू यहाँ हेर्नु, यहाँ रहेको छ खुल्लामा एकजना। यो चाहिँ यसमा फर्म भर्नको लागि इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातक त उत्तीर्ण गरेको। मेकानिकलको लागि पनि खुलाएको छ, यहाँ हेर्नु, खुल्लामा एकजना, महिला 1, आदिवासी 1। त्यसपछि यहाँ सिभिलको लागि खुलाएको छ, यहाँ हेर्नु, इन्जिनियर सिभिल इन्जिनियरको लागि खुलाएको छ, यहाँ हेर्नु, खुल्लामा 6, महिला 1, आदिवासी 1, मधेसी 1, दलितमा एकजनाको लागि खुलाएको छ। जम्मा गरेर 10 जनाको लागि विज्ञापन खुलाएको छ। यसमा फर्म भर्नको लागि यहाँ रहेको छ सिभिल इन्जिनियरिङमा स्नातक त उत्तीर्ण गरेको। यदि तपाईँहरू सिभिल इन्जिनियरमा यदि तपाईँहरू स्नातक त पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ रहेको छ सर्वे इन्जिनियरको लागि विज्ञापन खुलाएको छ, आदिवासीमा एकजनाको लागि खुलाएको छ। कम्प्युटर इन्जिनियरिङको पनि विज्ञापन खुलाएको छ, यहाँ हेर्नु तपाईँहरू, खुल्लामा 3 जना, महिला 1, दलित 1। यसमा फर्म भर्नको लागि कम्प्युटर इन्जिनियरिङमा स्नातक त उत्तीर्ण गरेको, यो अधिकृत स्तरको रहेको छ, तपाईँहरू यहाँ हेर्नु। त्यसपछि यहाँ खुल्लामा एकजनाको लागि खुलाएको छ, कुन पदको यहाँ रहेको छ वातावरण, जम्मा माग सङ्ख्या 2 जनाको रहेको छ, यहाँ हेर्नु तपाईँहरू, 2 जना, खुल्लामा 1, दलित 1 रहेको छ। अब 2 नम्बरमा सहायक स्तर तको यहाँ विज्ञापन खुलाएको छ, यहाँ हेर्नु, सहायक स्तर, तपाईँहरू यहाँ हेर्नु, सहायक स्तर पद यहाँ रहेको छ मिटर रिडिङ सुपरभाइजरको लागि खुलाएको छ, मिटर रिडिङ सुपरभाइजर। अब यहाँ त रहेको छ 5औं। त्यसपछि सेवा प्रशासन, समूह प्रशासन, उपसमूह प्रशासन। अब विज्ञापन नम्बर तपाईँहरू यहाँ हेर्नु। अब यहाँ कोशी, मधेस, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशमा कति कतिजनाको लागि विज्ञापन खुलाएको छ तपाईँहरू यहाँ हेर्नु। यहाँ रहेको छ कोशी प्रदेशमा माग सङ्ख्या जम्मा 12 जनाको लागि खुलाएको छ, खुल्लामा 6 जना, महिला 2, त्यसपछि आदिवासी 2, मधेसी 2, जम्मा गरेर यहाँ कतिजनाको लागि खुलाएको छ कोशीबाट 12 जनाको लागि। यसमा एप्लाई गर्नको लागि प्रवीणता प्रमाणपत्र त वा 10+2 उत्तीर्ण गरेको। यदि तपाईँहरू कक्षा 12 +2 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। सहायक स्तर 5 तहको यो विज्ञापन खुलाएको छ, यसमा तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ रहेको छ मधेस प्रदेशबाट तपाईँहरू यहाँ हेर्नु कतिजनाको लागि खुलाएको छ। मधेस प्रदेशबाट यहाँ खुल्लामा होइन जम्मा 8 जनाको लागि विज्ञापन खुलाएको छ। खुल्लामा 4, महिला 1, आदिवासी 1, मधेसी 1 र यहाँ अपाङ 1, जम्मा गरेर 8 जनाको लागि विज्ञापन खुलाएको छ। त्यसपछि यहाँ गण्डकी प्रदेशबाट 3 जनाको लागि खुल्लामा 2 र आदिवासीमा 1 जनाको लागि। लुम्बिनी प्रदेशबाट यहाँ हेर्नु जम्मा 15 जनाको लागि विज्ञापन खुलाएको छ। खुल्लामा 9 जना, महिला 2, त्यसपछि यहाँ आदिवासी 2, मधेसी 1, दलित 1, जम्मा 15 जनाको लागि विज्ञापन खुलाएको छ। सुदूरपश्चिममा जम्मा 3 जनाको माग छ, खुल्लामा 2 जना र यहाँ आदिवासीमा 1 जना। यसमा फर्म भर्नको लागि कक्षा 12 यदि तपाईँहरू +2 पास गर्नुभएको छ भने तपाईँहरू सहायक स्तर 5 तहमा फर्म भर्न सक्नुहुन्छ। अब यहाँहरूको तपाईँहरू यहाँ हेर्नु ख नम्बरमा पद रहेको छ लेखापालको, यहाँ हेर्नु तह 5 सेवा प्रशासन, समूह लेखा, उपसमूह लेखा रहेको छ। अब यहाँ हेर्नु कोशी, मधेस, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम यो लेखापालको रहेको छ। तपाईँहरू यहाँ हेर्नु यहाँ थियो पद, यो क नम्बरमा कुन पद थियो? मिटर रिडिङ सुपरभाइजरको पद थियो र अब यहाँ ख नम्बरमा पद रहेको छ लेखापालको। अब कोशी प्रदेशबाट खुलाएको छ जम्मा माग सङ्ख्या 8 जनाको लागि विज्ञापन खुलाएको छ। खुल्लामा 5 जना, महिला 1, आदिवासीमा छैन, यहाँ मधेसीमा 1 जनाको लागि खुलाएको छ र लास्टमा पिछडिएको क्षेत्रमा 1 जनाको लागि खुलाएको छ। जम्मा कोशी प्रदेशबाट जम्मा कतिजनाको लागि विज्ञापन खुलाएको छ? 8 जनाको लागि लेखापाल पदमा। अब यहाँ मधेस प्रदेशबाट कतिजनाको लागि खुलाएको छ यहाँ हेर्नु 15 जना, जम्मा माग सङ्ख्या यहाँ रहेको छ 15 जनाको लागि खुलाएको छ मधेस प्रदेशबाट। खुल्लामा 8 जना, त्यसपछि यहाँ महिलामा 3 जनाको लागि, आदिवासी 2, मधेसी 1, दलित 1 जनाको लागि खुलाएको छ। जम्मा 15 जनाको लागि खुलाएको छ मधेस प्रदेशबाट। अब यहाँ गण्डकी प्रदेशमा यहाँ जम्मा 8 जनाको लागि विज्ञापन खुलाएको छ। खुल्लामा 5, महिला 1, आदिवासी 1, मधेसी 1, जम्मा 8 जनाको लागि खुलाएको छ।
लुम्बिनीमा यहाँ 9 जनाको लागि जम्मा, खुल्लामा 5, यहाँ महिला 1, आदिवासी 1 मात्र खुलाएको छ यहाँ र लास्टमा दलितमा 1 जनाको लागि खुलाएको छ। कर्णालीमा जम्मा 3 जनाको लागि खुलाएको छ, खुल्लामा 1 जनाको लागि खुलाएको छ, मधेसी 1 र दलित 1। सुदूरपश्चिममा जम्मा 8 जनाको लागि खुलाएको छ, यहाँ 5 जना खुल्लामा, 1 जना आदिवासी, मधेसी 1 जना र पिछडिएको क्षेत्रमा 1 जनाको लागि खुलाएको छ। अब यसमा फर्म भर्नको लागि यहाँ रहेको छ वाणिज्य शास्त्र, यहाँ रहेको छ वाणिज्य शास्त्र वा व्यापार प्रशासनले प्रवीणता प्रमाणपत्र त वा 10+2 उत्तीर्ण गरेको। यदि तपाईँहरू वाणिज्य शास्त्र वा व्यापार प्रशासन विषय लिएर कक्षा 12 पास गर्नुभएको छ भने तपाईँहरू यो लेखापाल पदमा फर्म भर्न सक्नुहुन्छ। अब यहाँ रहेको छ ग नम्बरमा, तपाईँहरू यहाँ हेर्नु, यहाँ रहेको छ सुपरभाइजर। ग नम्बरमा सुपरभाइजर पदको लागि विज्ञापन खुलाएको छ। अब यहाँ त 5 रहेको छ, सेवा प्राविधिक रहेको छ, समूह इलेक्ट्रिकलको लागि खुलाएको छ। यहाँ हेर्नु तपाईँहरू। अब लुम्बिनीमा जम्मा मागपत्र सङ्ख्या 5 जनाको लागि खुलाएको छ, खुल्लामा 3, महिला 1, दलितमा 1 जनाको लागि खुलाएको छ। यसमा एप्लाई गर्नुको लागि इलेक्ट्रिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र त वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा त 3 को सिप परीक्षण उत्तीर्ण गरेको। त्यसपछि यहाँ कर्णालीमा 10 जनाको लागि खुलाएको छ, खुल्लामा 5, यहाँ महिला 1, आदिवासी 2, मधेसी 1, दलित 1। सुदूरपश्चिममा यहाँ 13 जनाको लागि खुलाएको छ, खुल्लामा 7 जना, महिला 2, आदिवासी 2, मधेसी 1, दलितमा 1 जनाको लागि। अब यहाँ अर्को तपाईँहरू यहाँ हेर्नु घ नम्बरमा सुपरभाइजरको लागि विज्ञापन खुलाएको छ, त्यही हो। अर्को यहाँ रहेको छ तपाईँहरू यहाँ मेकानिकल इन्जिनियरको लागि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, सेवा रहेको छ प्राविधिक समूह मेकानिकल। कर्णाली प्रदेशबाट यहाँ मागपत्र सङ्ख्या जम्मा 3 जनाको लागि खुलाएको छ, खुल्लामा 1, आदिवासी 1, मधेसीमा 1 र सुदूरपश्चिमबाट यहाँ जम्मा 4 जनाको लागि खुलाएको छ, खुल्लामा 3, त्यसपछि यहाँ दलितमा 1 जनाको लागि। मेकानिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र त वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा त 3 को सिप परीक्षण उत्तीर्ण गरेको। यसमा फर्म भर्नको लागि तपाईँहरूलाई यति शैक्षिक योग्यता पुरा गर्नुपर्छ, पुरा गरेको हुनुपर्छ। यहाँ अब च नम्बरमा पद रहेको छ सुपरभाइजर। अब यहाँ समूह सिभिलको लागि रहेको छ, यहाँ हेर्नु तपाईँहरू। अब यहाँ कोशी प्रदेशमा जम्मा यहाँ मागको सङ्ख्या रहेको छ जम्मा 2, खुल्लामा 1 जना, महिला 1। यसमा एप्लाई गर्नको लागि सिभिल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र त वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा त 3 को सिप परीक्षण उत्तीर्ण गरेको। यहाँ गण्डकीमा खुलाएको छ 2 जनाको लागि, खुल्लामा 1 र मधेसीमा 1। त्यसपछि यहाँ खुलाएको छ लुम्बिनीमा 2 जनाको लागि, खुल्लामा 1 जना, महिलामा 1 जनाको लागि। अब यहाँ विज्ञापन सम्बन्धी विशेष सूचना यहाँ दिएको छ, तपाईँहरू यो पढ्नु र नोटमा के के लेखेको छ तपाईँहरू यहाँ हेर्नु। 1 नम्बरमा परीक्षाको किसिम लिखित परीक्षा, प्रस्तुतिकरण परीक्षा हुने भनी उल्लेख भएका पदहरूको लागि मात्र र लास्टमा अन्तर्वार्ता तपाईँहरूको हुन्छ। 2 नम्बरमा पाठ्यक्रम, प्राधिकरणको वेबसाइट www.nea.org.np मार्फत प्राप्त गर्ने सकिनेछ। यदि तपाईँहरू अब पाठ्यक्रम हेर्न चाहनुहुन्छ भने गुगलमा गएर यति सर्च गर्नु र पाठ्यक्रम हेर्नु। 3 नम्बरमा परीक्षाको दस्तुर यहाँ रहेको छ। कुन पदमा फर्म भर्नको लागि कति दस्तुर लाग्छ यहाँ तपाईँहरू यहाँ हेर्नु। त 10 को लागि रु 2000, त 8 को लागि 1400, त 7 को लागि 1200 लाग्नेछ र त 5 को लागि यहाँ रु 800 लाग्नेछ। कुनै उम्मेदवार एउटै पदको एकभन्दा बढी समावेशी समूहमा सहभागी हुने भएमा त 8 देखि 10 को प्रत्येक समूहको लागि थप रु 500, त 7 को प्रत्येक समूहको लागि 400 र त 5 को प्रत्येक समूहको लागि 300 थप दस्तुर लाग्नेछ। दरखास्त आवेदन फारम भरिसकेपछि पेमेन्ट ट्याबमा गई उपलब्ध पेमेन्ट प्लेटफर्मबाट मात्र उल्लेखित दस्तुर भुक्तानी गर्न सकिनेछ। अब यहाँ उमेरको अर्को कुरा गर्दाखेरि तपाईँहरू यहाँ हेर्नु, 4 नम्बरमा यहाँ रहेको छ उमेर। दरखास्त दिने अन्तिम मितिसम्म 2082 10 महिना 8 गतेसम्ममा अधिकृत स्तर त 8 वा सोभन्दा माथिको पदको लागि 21 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको र त 7 पदको लागि यहाँ 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, सहायक स्तर त 5 का पदमा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। यहाँ पाँचौँ तहमा तपाईँहरू फर्म भर्नुहुन्छ भने कति 18 देखि 35 वर्ष ननागेको हुनुपर्नेछ, त्यो भनेको छ। तर महिला र अपाङ्गता भएका उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। प्राधिकरणमा कार्यरत थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। यदि तपाईँहरू यो प्राधिकरणमा तपाईँहरू थायी जागिरले खाँदै हुनुहुन्छ भने तपाईँहरूको उमेरको हद लाग्ने छैन। अब तपाईँहरू यो पढ्नु, के के 5-6 मा के के लेखेको छ तपाईँहरू एकदमै राम्रोसँग यहाँ पढ्नु। अब यहाँ तल एकदमै राम्रोसँग यहाँ हेर्नु के के लेखिएको छ। दरखास्त दिने अन्तिम मिति यहाँ तपाईँहरू हेर्नु, यहाँ 9 नम्बरमा दरखास्त दिने अन्तिम मिति 2082 10 महिना 8 गतेसम्म र दोबर दस्तुर तिरी 2082 10 महिना 15 गतेसम्म तपाईँहरू दरखास्त बुझाउन सक्नुहुन्छ। अब के के लेखेको छ विस्तृतमा एकदमै राम्रोसँग तपाईँहरू यो पढ्नु, भिडियोलाई पज गरेर। अपलोड गर्नुपर्ने कागजातहरू यहाँ रहेको छ, के के अपलोड गर्नुपर्छ। अनलाइन दरखास्त फारम भर्ने सम्बन्धमा कुनै समस्या भएमा निम्न नम्बरमा सम्पर्क गर्न सकिनेछ। यहाँ नम्बर पनि दिएको छ, यहाँ प्राविधिक सहयोगको लागि रहेको छ र यहाँ थप जानकारीको लागि फोन नम्बर दिएको छ। यदि अनलाइन तपाईँहरू फर्म भर्नुहुन्छ र कुनै समस्या हो भने तपाईँहरू यति नम्बरमा फोन गर्नु। अब यहाँ 21 नम्बरमा रहेको छ, उम्मेदवारहरूले आवेदन गर्दा आफ्नो मोबाइल नम्बर र इमेल ठेगाना अदावधी गर्नुपर्नेछ। उम्मेदवारको दरखास्त आवेदन फारम स्वीकृत अस्वीकृत सम्बन्धी विवरण आवेदकको मोबाइल इमेल मार्फत जानकारी गराइने हुँदा गलत मोबाइल नम्बर वा इमेल ठेगाना उल्लेख गरेको कारणबाट सम्बन्धित उम्मेदवार परीक्षामा सहभागी हुन नपाएमा सोको जवाबदेही उम्मेदवार हुनेछ। तपाईँहरू फर्म भर्दाखेरि एकदमै राम्रोसँग आफ्नो नम्बर र इमेल आइडी दिनु, गलत नदिनु क्या। अब यहाँ 22 नम्बरमा यस विज्ञापनसँग सम्बन्धित पदपूर्ति सम्बन्धी सम्पूर्ण सूचनाहरू अब यहाँ उपरान्त प्राधिकरणको वेबसाइट nea.org.np मा उपलब्ध हुने भएकोले सोही अनुसार अद्यावधिक हुन सूचित गरिन्छ। भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ प्राधिकरणले। अब तपाईँहरूको शैक्षिक योग्यता कति छ, यदि तपाईँहरू कक्षा 12 पास गर्नुभएको छ भने तपाईँहरूको लागि ठुलो सङ्ख्यामा जागिरको लागि विज्ञापन खुलाएको छ। तपाईँहरू अब ब्याचलर +2 पास गर्नुभएको छ भने एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु र फर्म भर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।